हामी फर्स्टमा कोरियन भाषाको केही हामी जिरोबाट जाँदैछौँ, त्यही कुरा नै आज हामी लेख्नेछौँ। म लेख्नेछु, तपाईँहरूले हेर्नुहोला। कोरियन अल्फाबेट, कोरियन वर्णमाला है। अब यो चाहिँ 40वटा हुने गर्छ। अब आज हामी कोरियन अल्फाबेट र हामीले नेपाली भाषामा सरल भाषामा बुझ्दा वर्णमाला, हामीले पहिले वर्णमाला भन्ने बुकहरू आउँथ्यो, सादामा आउँथ्यो, हामी बच्चा बच्चा हुँदाखेरि 20 रुपियाँमा आउँथ्यो कि, अहिले त 100 200 पर्छ। त्यस्तै अब भाषा हामी जिरोबाट जाँदैछौँ। हामीलाई इङ्ग्लिस एबाट पढ्छौँ, नेपाली चाहिँ हामी कबाट पढ्छौँ त कबाट पढ्छौँ।
क।
हाम्रो एबिसी अल्फाबेट कतिवटा हुन्छ? 26। क कतिवटा हुन्छ? 36 अल्फाबेटहरू। त्यस्तै कोरियन भाषाको अल्फाबेट चाहिँ 40वटा हुने गर्दछ, 40वटा अल्फाबेटहरू हुने गर्छन्। र अब 40वटा अल्फाबेटको पनि आफ्ना आफ्नै नामहरू छन्, उनको आफ्ना आफ्नै पहिचानहरू छन्। र यसलाई चाहिँ चारवटा भागमा वर्गीकरण गरिएको छ। चारवटा भागमा फर्स्टमा सिङ्गल कन्सोनेन्ट 14वटा, अनि डबल कन्सोनेन्ट 5वटा गरी 19वटा भयो, 2वटा भयो। त्यसपछि सिङ्गल भवेल 10वटा अनि डबल भवेल 10वटा गरी 40वटा अल्फाबेट छ। आज म फर्स्टमा लेख्नेछु यो चाहिँ सिङ्गल अनि सिङ्गल कन्सोनेन्ट हो। सिङ्गल कन्सोनेन्ट यसलाई भनिन्छ साधारण
व्यञ्जन।
साधारण व्यञ्जन, साधारण व्यञ्जन है। नेपाली भाषामा चाहिँ साधारण व्यञ्जन वा चाहिँ एकल व्यञ्जन भनेर भनिन्छ है यसलाई। साधारण व्यञ्जन अथवा चाहिँ के भन्छ त एकल, एकल भनेको सिङ्गल भन्ने बुझ्छौँ हामी। यसको नामहरू छन् है। यसको नाम छ ग, न भयो, द, र, म, ब, स, अ, ज, छ अनि ख, थ, फ र ह। ल, यसको नामहरूमा अब हामी यहाँ चाहिँ लेख्नेछौँ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह है। सबै तपाईँले यो अल्फाबेटहरूलाई आदिमा चिन्नुपर्ने हुन्छ ल है। मेरो लेफ्ट ह्यान्ड छ, त्यो भएर ल पक्र्नुहोस् है। अब म यहाँ एकचोटि उच्चारण गरौँ अनि सार्नु ल। ग,
ग,
न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह गरी के छ त यो चाहिँ 14वटा छन् है।
न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह।
यो चाहिँ कतिवटा छन्? 14वटा छन्। ल एकचोटि यो फुली तपाईँले हेर्नुहोस् है, अनि बुझिसकेपछि मात्रै तपाईँले एकछिनमा सार्नुहोस्। म अहिले यता हेरेर बुझ्नुहोस् अनि सार्नुहोस्, म समय दिन्छु। अब के छ भने तपाईँले सबै कुरा लेखिन्छ, कसैको पढ्ने आफ्नो आफ्नो तरिका हुन्छ, कसैलाई सुनेको भरमा आउने, एकछिन सुन्यो उसलाई धेरै हेर्नु पर्दैन, कसैलाई लेखिराख्नु पर्ने, कसैलाई अलिक घोक्नु पर्ने, त्यो आफ्नो आफ्नो व्यक्ति विशेषको हुन्छ।
है। त्यसैले तपाईँलाई म एउटा के आइडिया दिनेछु। अब तपाईँले कण्ठ कसरी गर्ने भन्दाखेरि ग न द र म ब स, ए ग न द र म ब स यहाँसम्म आयो। अ ज छ ख थ फ ह है। ग न द र म ब स भन्नु त, ग न द र म ब स अ ज छ ख थ फ
गण दर म बस अज छ
ख थ फ।
गरी हामी चाहिँ 14वटालाई चाहिँ हामी कण्ठ गर्न सक्छौँ। ल है सँगै फास्ट भने ल, ग न द र म ब स
गण दर म बस
ग न द र म ब स अ ज छ ख थ
अ ज छ ख थ फ ह।
ख थ फ
फ।
ग न द र म ब स
गण दर म बस
ग न द र म ब स
अ ज छ
अज छ
अ ज छ
ख थ फ।
ख थ फ।
नेपालीमा तपाईँले यसरी बुझ्यो भने सजिलो। अब ग कस्तो छ नि त भन्दाखेरि ग न द अनि
द र
द र म ब स अ ज छ, अर्को छ ख थ फ ह।
द र ब अ ज छ ख फ ह।
ए हेर्नु त अगाडि यति नै हो। र तपाईँले फर्स्टमा चाहिँ यसरी तपाईँले यो सूत्र गरेर पढ्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। आइडिया यो छ, तपाईँले यसरी ग न द र म ब स, ग न द र म ब स अ ज छ ख थ फ ह यसरी पढिदिनु होला।
गण दर म बस अज छ ख थ फ ह।
अनि तपाईँले सजिलो हुन्छ। ल सार्नुहोस्।
मजाले आउँछ, बुझेँ।
सक्नुभयो? ल अब एकछिन यता हेर्नु ल।
हुन्छ, म यहाँ सार्छु।
साइड आउनुहोस्, त्यति साइड 14वटा साइड आउनुहोस्।
यो 14वटा हुन्छ।
ए यसो एउटातिर पनि हेर्नु भएको छ कि कहिले पढ्नु भएको छ छैन?
केही बुझ्दैन कि
युट्युबमा चाहिँ मैले त्यही बुझ्दैन न पैसा।
होइन, टिचर त चाहिने, मलाई हामी 10 वर्ष पढ्यो त कलेज पढ्दा सर चाहिन्छ।
अँ
अब मैले नयाँ कुरा सिक्नु गयो भने मलाई टिचर चाहिन्छ छैन भन्नु पऱ्यो। त्यो त अब ठाउँ अनुसारमा फरक फरक भइहाल्छ।
हजुर।
ल अब हामी यसलाई म मेटिदिन्छु, पख्नु यति मात्र राख्छु। अनि के छ भने तपाईँले अब एकछिन तपाईँलाई यहाँ हेर्नुहोस्। अब तपाईँले जुन जुन त्यहाँ हामी अहिले सार्छौँ कपीमा यो लाइन, अनि ग ग ग भन्दै हामी हात बसाउँछौँ फर्स्टमा, अनि न न न न न भन्दै यसरी हामी लेख्छौँ है।
अँ
तपाईँ कपीमा ल्याउनु, म लेखिदिन्छु। अनि यति न अनि त्यसपछि तपाईँ पढ्नु होला। एकचोटि म लेखिदिन्छु। ल जे छ तपाईँले लेख्दै झर्नु होला। सुरुमा हात बस्दैन, हात बाङ्गो बाङ्गो हुन्छ कि।
यता अलिकति हेर्नु ल, यहाँ एउटा आइडिया।
तर यहाँ त अर्कै छ त ज त।
हजुर
यस्तो छ फिगर।
हजुर,
यस्तो बनायो नि।
ए यस्तो हो, सुन्नुहोस् है, तपाईँले त्यो चाहिँ कम्प्युटरमा आउने हो होइन त, तपाईँले बुझ्नलाई यति गर्दाखेरि पुग्छ। त्यहाँ भन्यो नि तपाईँले किन यस्तो भएन भन्नुभयो नि त।
यो यस्तै लेख्दा पनि हुन्छ बुकमै।
हुन्छ हुन्छ। यो चाहिँ बुक र कम्प्युटरमा चाहिँ टाइप गर्दा त्यसरी आउने हो, हामीले लेख्दा चाहिँ यतिको लेख्दाखेरि पुग्छ।
ए
अब तपाईँलाई बुझ्नको लागि है, तपाईँ कसरी बुझ्नुहुन्छ भन्दा ग कसरी सम्झिने त? हामीलाई थाहा छ कि ए चाहिँ यता फर्केको हुन्छ भनेर। मलाई पहिले एबिसिडी एकदमै गाह्रो हुने है, नेपाली मा स्कुल, अब हाम्रो पालामा त 4 क्लासमा लेख्नु पर्थ्यो एबिसिडी, 4 कक्षामा। एबिसिडी भन्दा नाम एबिसिडी भन्नु आउने, त्योभन्दा उता आउँदै नआउने। यो दिदीले यहाँसम्म तानेर यहाँबाट तरतरी लगाएको याद छ मलाई। त्यसपछि एबिसिडी कण्ठ भएको थियो, किनभने थाहा भयो कि ए यता फर्केको छ भन्ने कुरा थाहा भयो कि अब मलाई थाहा छ नि, तपाईँलाई चाहिँ ए लेख्नुहोस् भन्यो भने तपाईँ ठ्याक्कै ए लेख्न सक्नुहुन्छ नि। ए भनेको यो, यदि हामीलाई चाहिँ यो चाहिँ ए भनेर पढेको नि हामी यसलाई यसैलाई ए भनेर पढ्थ्यौँ होला हो। त्यसो हो भनेदेखि अब तपाईँलाई ग भनेर तपाईँ कोरियनमा कसरी चिन्ने त ग भनेर? अब ग भनेको यो चाहिँ अङ्ग्रेजीसँग मिल्छ मिल्दैन भन्नु त? अङ्ग्रेजीसँग मिल्न गयो नि। सेभेन यसरी लेख्छौँ कि हामी यति पनि यति यसरी पनि सेभेन लेख्छ नि, हामीले क्यालेन्डरतिर देख्छौँ प्राय अमेरिकनहरूलाई स्पेसली चलाउने चाहिँ यही हो उनीहरूले।
अँ
सेभेन भनेको चाहिँ के रहेछ त? यो चाहिँ ग रहेछ कोरियनको भनेर बुझिदिनुहोस्। अनि न भनेको के रहेछ एकछिन हेर्नु ल साथी, ल अहिले लेख्नु हेर्नु है। यो न भनेको चाहिँ एल रहेछ, क्यापिटल एल। लजिक लाउनु पऱ्यो नि, कसरी कन्ट्रोल गर्ने तपाईँ है। द भनेको चाहिँ एट, नेपालीको एट, एट अलिक यस्तो यस्तो खालको हुन्छ नि, हेर्नु त। नेपाली एट के 1 2 3 4 5 6 7 8 भन्छ नि, 8 9 भन्छ नि है, हो 8 नेपाली।
8
यो र भनेको चाहिँ यास हो, उल्टो यास हो। कोरियनले यति मात्रै लेख्दा पनि बुझ्छन् तपाईँको है। यो चाहिँ कम्प्युटरमा यस्तो हुन्छ अरे, यसरी लेखेको उल्टो यास हो। हामी यास यसरी लेख्छौँ, अनि यो चाहिँ के रहेछ यसरी विपरीत। तपाईँले यति मात्रै लेख्दाखेरि पनि पुग्यो। यो भनेको के रहेछ त? यो चाहिँ अङ्ग्रेजीको याल, हामी सबैको नामाकरण हुँदै गएको छ। यसलाई अङ्ग्रेजी 7 भनेर बुझ्नुहोस्, यसलाई एबिसिडीको याल क्यापिटल एल भनेर सम्झिनुहोस्, यसलाई नेपालीको 8 भनेर सम्झिनुहोस्।
क्यापिटल एल।
दलाई रलाई चाहिँ उल्टो एस, एस हो, एस भनेर सम्झिनुहोस्। म भनेको स्क्वायर, यो कोठा लगभग स्क्वायर अलिक छैन होला, यता छ कि जस्तो छ। चारैतिर वर्गाकार भएकोलाई हो, बराबर लम्बाइ चौडाइ बराबरी भएकोलाई के भन्छ त? स्क्वायर भनेर चाहिँ हामीले पढेको थियौँ म्याथमा। अब स्क्वायर भनेको चाहिँ म हो भनेर बुझ्छौँ हामी। ब भनेको उल्टो ए है, ए यसरी लेख्छौँ हामीले, ए यसरी पनि लेख्छौँ, ए भनेर चाहिँ उल्टो ए। ल यतिसम्मको हामी तरिका थाहा पाइयो हो। ग न द र म ब। सलाई हामी के भनेर सम्झिन सक्छौँ होला? स चाहिँ केसँग मिल्दोजुल्दो होला यसो बुझ्नु त? नेपाली इङ्ग्लिससँग केसँग हजुर
उल्टो आर, उल्टो आर, उल्टो आर,
हो, आर पनि हो, उल्टो आर भनेर बुझ्न सकियो यसलाई
उल्टो आर।
उल्टो वाइ
चाहिँ। वाइ पनि भनेर बुझ्न सकियो हो। यसरी सम्झिनुहोस्। अ भनेको 0, 0 रहेछ। अनि यो ज भनेको चाहिँ एबिसिडी एक्सवाई भन्छ नि, जेड भन्छ नि, एक्सवाई जेड, जेड हो। जेडमा माथि माइनस थपिदिनु भयो भने यो चाहिँ 6 भयो। ज ख देख्नुहुन्छ, ख भनेको के हो त? एफ, एफ उल्टो एफ हो, उल्टो एफ, एफ यता फर्केको हुन्छ, हामीले यता फर्केको राख्दा चाहिँ के हुने भयो त?
उल्टो
यो चाहिँ
उल्टो एफ।
उल्टो एफ चाहिँ यो ख हो, कोरियन भाषा ख हो। थ भनिन्छ नि, थ भनेको ई, एबिसिडी ई। फ भनेको चाहिँ झ्याल। सहर बजारमा चाहिँ स्क्वायर खालको झ्याल हुन्छ नि हेर्नुहोस्, गाउँघरमा चाहिँ यस्तो खालको झ्याल हुन्छ। यहाँ गाह्रो लाएर यो चाहिँ के गरिन्छ त? यहाँ चाहिँ ढोका सोका अनि गाह्रो लगाएपछि चाहिँ झ्याल बलियो हुन्छ, गाह्रोले थिचाइन्छ, झ्याल हो। गाउँघरमा अब झ्याल सम्झिन्छ, गाउँघरको झ्याल, फेरि यो काठमाडौँको झ्यालसँग मिल्दैन नि, फेरि काठमाडौँको झ्याल चाहिँ फेरि म जस्तो हुन्छ, त्यो भएर यो चाहिँ झ्याल हो भनेर सम्झिनुहोस्। ह कसरी सम्झिने तपाईँ? अब -1 0 भन्दा पनि भयो, नभएदेखि 0 1 माइनस भनेर सम्झिँदा पनि भयो। यसरी गर्नुभयो भने सजिलो, यसलाई एउटा एउटा फरक फरक नाम दिएर चिन्नु भयो भने सजिलो भयो तपाईँलाई फर्स्टमा। र अर्को आइडिया के छ भने तपाईँलाई यसलाई ग न द र म ब स अ ज छ ख थ फ, एउटा त्यो भयो। अर्को।
चाहिँ यसलाई उपनाम दिएर पनि तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। सुरुमा पढ्यो बिर्सिने, फेरि एकछिनमा पढ्यो एकछिनमा बिर्सिने हुन्छ। मलाई पनि त्यस्तै भयो, धेरै गाह्रो भएको थियो। मेरो दिमाग चाहिँ के छ, एकदम बलियो खालको छ, फुट्दै नफुट्ने, फुट्यो भने चाहिँ मजाले पस्ने, नबिर्सिने खालको त्यस्तो भएको थियो। र त्यो भएर म मेरो अनुभव र अरू मैले गरेको अहिलेसम्म मैले 5 वर्षमा गरेको अनुभव 6 वर्ष लाग्यो, त्यो अनुभव चाहिँ तपाईँलाई मैले सेयरिङ गरेको। अब अरू साथीभाइले कसरी बुझ्नुहुन्छ त विद्यार्थी भाइ बहिनीले भन्दाखेरि बुझाइको आफ्नो आफ्नो तरिका हुन्छ, त्यो भएर तरिका लाउनु सक्नुहुन्छ। मेरो आइडिया दिएँ, अब तपाईँहरूको आइडियाले बुझ्नुहोस् है। ल अझ हाम्रो समय कति छ, टाइम यहाँ
सर, म बुकको यो बुकमा जुन फिगर छ त्यही अनुसारले जाँदा नि हुन्छ होइन है?
हजुर हुन्छ हुन्छ, ल हुन्छ, तपाईँलाई जसरी सहिलो हुन्छ तर तपाईँले बुझ्नु पऱ्यो, चिन्नु पऱ्यो, त्यति हो है।
म यसरी बुझ्छु अहिले जाँदै।
अब यहाँ अलिकति एउटा कुरा बुझाउँछु म तपाईँलाई, 19वटा पढाउँछु म।
यो इन्टरनेसनल एक्जाममा नि आउने भनौँ न, अब फाइनलको एक्जाममा आउने फिगर यही होइन त?
हजुर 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 हजुर, अब कम्प्युटर टाइपिङ आउने त्यस्तैबाट आउने हो।
यसैबाट जान्छ। हुन्छ,
अनि अब तपाईँले 2 नम्बरमा जाउँ ल, डबल डबल के त कन्सोनेन्ट, यसलाई चाहिँ के भन्छ त मिश्रित व्यञ्जन। यो चाहिँ 5वटा हुन्छ है मिश्रित व्यञ्जन। ल भाइ यो उयो पनि सार्नुहोस्, अनि तपाईँ फेरि घरमै आफ्नै लोजिकले गर्नुहोस् न, म यहाँ मेरो आइडिया दिन्छु, अनि तपाईँ घरमा फेरि तपाईँको आइडिया लगाएर गर्नुहोस्, नबुझेको सरले सोध्नु।
हुन्छ।
ल डबल कन्सोनेन्ट मिश्रित व्यञ्जन। तपाईँले यहाँ अब एकछिन हेर्नु ल, म मिश्रित व्यञ्जन बुझाउन चाहन्छु। मिश्रित भन्ने बित्तिकै हामी मिसिएको छ है, त्यो एउटा मात्रै सिङ्गल छैन, यहाँ चाहिँ डबल छ भन्ने कुरा बुझ्छौँ हामी, एकभन्दा धेरै छ भन्ने कुरा हामी बुझ्छौँ मिश्रित भन्ने बित्तिकै।
ए,
नेपाली भाषाको मिश्रितको अर्थ छ व्यञ्जन। ल अब यसको नाम चाहिँ अनि मिश्रित व्यञ्जनहरू भयो भन्दाखेरि अघिको हामीले पढेको एकल यहाँ चाहिँ के छ त साधारण व्यञ्जनलाई नै व्यञ्जनहरूकै मिश्रण हो नि यो चाहिँ। यहाँ एकचोटि यसको नाम के थियो अघि हेर्नु त,
त्यसको ग थियो।
ग थियो। यसको नाम के थियो एकछिन हेर्नु ल, दुई अर्को भाइ पनि हेर्नुहोस्, यसको नाम द थियो, यसको नाम चाहिँ ब थियो, यसको नाम चाहिँ स थियो, यसको नाम चाहिँ ज थियो।
The
अब डबल कसरी बनाउने भन्दाखेरि दुईवटा ग भयो भने चाहिँ कोरियन भाषाको क हुन्छ है, दुईवटा द भयो भने चाहिँ कोरियन भाषाको त, दुईवटा ब भयो भने चाहिँ प, दुईवटा स भयो भने चाहिँ स। कोरियन भाषामा यो स र यो स चाहिँ एकै हुन्छ है। नेपालीमा तिनवटा स छ हो, उयो स पनि छ नेपालीमा।
अँ
अहिलेको चाहिँ यो सिङ्गल चाहिँ पातलो हो, यो चाहिँ डबल स, अहिलेको स, यो चाहिँ स, यो चाहिँ कण्ठदेखि आउने स, स, यो चाहिँ स मात्रै बाहिरबाट स।
स स
हामी सबिन भन्यो भने यो लेखिन्छ हो, सबिन भन्यो भने चाहिँ यहाँ चाहिँ स, त्यो अलिक डबल हो, त्यो चाहिँ कण्ठदेखि आउने हो।
अँ
त्यो भएर अलिकति एक छ स र स, एउटा ओष्ठे एउटा कण्ठे, दुईवटा ज भयो भने चाहिँ च है, देख्न सक्नुहुन्छ। अब यसको नाम हो क त प स च। तपाईँले कण्ठ गर्ने क त प स च नेपालीबाट। ल यतिसम्म तपाईँहरूलाई आज म क्लास गराउँछु। ल यसलाई पनि तपाईँहरू सार्नुहोस् अनि।
अनि सक्नुहुन्छ, सक्दाखेरि सजिलो भयो तपाईँले 14वटा सक्नुहोस्, अनि अझै सक्नु भने त्यो 5वटासम्म जानुहोस्। अनि बुकको पछाडिपट्टि जानु त यता सर, तपाईँले यता छ, मेरो नामहरू छ, कन्ट्याक्ट नम्बरहरू छ।
ए
हो, तपाईँलाई केही त्यस्तो बुझ्नु भएन भने अनि उयो गर्नुहोस्, तपाईँले फोन गर्नुहोस् नभए मेरो नाम यही यसैमा छ, फोटो चाहिँ अलिक अर्को हालेको छु मैले। अनि तपाईँले फेसबुकमा हामी फ्रेन्ड भएको फेरि सजिलो हुन्छ है। अनि त्यहाँ मेल गर्नु पऱ्यो भने हुन्छ, केही नआएर पनि अनलाइन पनि भइरहेको छु। आज के गर्नु, हामी यति गर्दा पुग्छ नयाँ?
पुग्छ पुग्छ, निकै नै धेरै भयो नि।
हजुर, पहिलो दिन हो है। अनि फेरि म भोलि 9:10, 9 बजे 10-15 मिनटसम्म आइसक्छु होला, मेरो अर्को क्लास पनि छ कि।
ए
अनि अर्को क्लास सकेर अनि म तत्काल आउनुपर्छ।
9:15तिर।
ओ हजुर, यस्तो 9 बजे ठ्याक्कै 9 बजे सक्ने हो मेरो क्लास। फेरि 5-10 मिनट अगाडि पनि सक्न सक्छु, नभए कुनै विषयवस्तु टपिक्स बोल्दै बोल्दै जाँदा 9 पनि बज्न सक्छ कि। त्यो भएर तपाईँलाई 10, 5-10सम्म म आइसकिहाल्छु। अनि तपाईँहरू आउनुभयो भने यसो हेरेर साथीभाइ नबुझेको कुरामा भलाकुसारी गर्ने म आइहाल्छु।
हुन्छ
फेरि सर आउनुहुन्न रहेछ, 15 मिनट भयो, त्यस्तो 10 मिनट भयो,
ए